जयमसी। आज 30 जुलाई 2025, तदनुसार 14 साउन 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रशस्त प्रकारले पक्रनु। आज हामी परमेश्वरको वचन मत्ती 4:18-22 सम्म पाठ गर्नेछौँ। गालिल समुद्रको किनारामा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बुबा जब्दियासँग डुङ्गामा आफ्नो जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उतिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन। मत्ती 25:35लाई लेखक यहाँ जोड दिनुहुन्छ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौँ अघि म फ्लोरिडाको की वेस्टमा बस्थेँ। एक बिहानी हामी माही माही एक प्रकारको माछा यति छिटो समात्दै थियौँ कि बल्छीमा पासा हाल्न नपाउँदै फेरि अर्को माछा लाग्थ्यो। केही बेरमै हामीसँग हाम्रो आवश्यकताभन्दा धेरै माछा प्राप्त भयो। त्यसैले हामी किनारातिर फर्कियौँ। कप्तानले हामीलाई एउटा ठेगाना दिए जहाँ हामीले बाँकी माछा दिन सक्थ्यौँ। हप्तामा 6 रात क्याथोलिक सिस्टर्सहरूले गरिबीमा जीवन बिताइरहेका मानिसहरूलाई खाना खुवाउँथे। हामीले उनीहरूलाई हाम्रो माछा दियौँ र उनीहरूले हामीलाई पनि रातको खानामा निम्तो दिए। जब मदर सुपिरियरले खानाको आशिष दिइन्, उनले भनिन्, आजको भोजन एक क्याथोलिक, एक प्रोटेस्टेन्ट र एक यहुदीले जुटाएका हुन्। तपाईँको सम्प्रदाय जे भए पनि परमेश्वरको टेबलमा सबैलाई स्वागत छ। हामीले दिएको उपहार सामान्य नै थियो। वास्तवमा त्यो माछा नदिएको भए बिग्रिन्थ्यो। तर यस सानो कामले की वेस्टको मेरो बाँकी समय परिवर्तन गरिदियो। लगभग हरेक हप्ता कुनै न कुनै मानिसले सडकमा मलाई रोकेर सोध्थ्यो, के तपाईँ त्यो माछा ल्याउने मान्छे होइन? अनि आशीर्वाद दिन्थ्यो। त्यस बेलासम्म मैले कहिले ती सङ्घर्षरत मानिसहरूलाई देखेको थिइनँ। अहिले पनि धेरै मानिसहरू सङ्घर्ष गर्दैछन्। तपाईँ वरिपरि हेर्नुहोस्, जो चिसोमा एक्लो र भोकैरहेका मानिसहरू छन्। उनीहरूलाई समर्थन गर्ने असङ्ख्य तरिकाहरू छन्। दिने कार्यको प्रतिफल त्यो उपहारको मूल्यभन्दा धेरै गहिरो हुन्छ। आमेन। आजको विचार, परमेश्वरले सामान्य कुराबाट पनि ठुलो काम गर्न सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीसँग भएका कुराहरू बाँड्ने अवसरहरूका लागि धन्यवाद। हाम्रो वरिपरिका आवश्यकतामा परेका मानिसहरूलाई देख्ने आँखा खोलिदिनुहोस् र तिनीहरूलाई समर्थन र सहायता गर्न हामीलाई मार्गदर्शन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रेमन्ड रोस, कोलोराडो, अमेरिका। आजको प्रार्थनाको विषय, जसलाई मेरो सहायताको खाँचो छ।